आजबाट आशीर्वादको व्रतबन्धको तयारी सुरु भएको छ। यहाँ हाम्रो दिदीहरू बसेर च्याटसित सगुन बनाउँदै हुनुहुन्छ। सगुन भनेको थाहा छ होला सबैलाई, फिनी, सेलरोटी, अनरसा, अर्सा, फर्सा, टपरी। खोइ रोटी देखेन। ए बन्ने तयारी छ। अब यो पिठो मुछ्नेको देखाउन सकेन, जसले धेरै मेहनत गरे हो। अब बेल्ने र ओहो, ए यहाँ त लौ अब ट्याक्कै एक नम्बर सेलरोटी बनाउने यहाँ हुनुहुन्छ। त्यहाँ गौतम होटल छ, ट्याक्क सुनाखरी होटल क्रस गरेपछि सेलरोटी खान छ भने त्यता जानुपर्छ। आज त यहीँ पाइन्छ ड्याङ्गै। ए आयो, अब यो सगुनभित्र पर्दैन, यो चिया हो। सबैजनाले रमाइलो गरिराख्नु भएको छ, कसले मिसकल हान्ने थाहा भएन। ए जय हो, खाना पकाउनको लागि हाम्रो गुरुदेवहरू एकदम तयारी अवस्थामा आउँछ। सम्धिनी धनगढी काठमाडौँबाट आइपुग्नु भयो। फुपूहरू हुनुहुन्छ, मस्ती गरिराख्नु भएको छ। चन्द्रवीर ए यहाँ मेहनत गर्ने गुरुदेव हौ जय शम्भु, उहाँलाई हेर्न नभुल्नु होला। सेलरोटी, ए सेलरोटी के, ए हलुवा हो, हलुवा लिएर हिँड्दैछ। ए ठग्छ, काम त गर्दैन तर ल आशीर्वादको व्रतबन्धको ए यो त भने साँझ खानाको लागि हो, व्रतबन्धको लागि होइन। यहाँ सबैजना एक एकजना सबै चुलो, म पनि केही बनाउँछु भन्ने कोसिस गरेको, चुलै पाएन, त्यही भएर भिडियो बनाउन थालेँ। अब ठुली आमा आउनु भएको छ, राजेन्द्र आउनु भएको छ। यसरी बेल पाकेछ, बेलको वर्षा भइरहेको छ। कहिले कहिले ट्याक्क ट्याक्क खर्च भक्तजनहरूले स्याटो उठाएर सर्बत बनाएर खान्छन्। कागती छ। यी अमृत दाई हुनुहुन्छ, उहाँ वातरोग विशेषज्ञ हो। यहाँ सुर्खेत आएको बेलामा सप्ताहमा जम्मा हुनुभयो। त्यसपछि के भन्छ उहाँ मौका पर्यो भने बस्नुहुन्छ व्रतबन्धसम्म। ए आमा आउनुभयो, अमृत दाई मेरो आमा, आमासित खिचिहालौँ हाम्रो अमृत दाई। कान्छाबाहरू त आएर चिया खाने मात्रै गर्नुहुन्छ, कामै गर्नुहुन्न। अब अमृत दाईको जिम्मा दिएछु कान्छाबालाई, अब उतातिर सुताउने उठाउने काम गर्नुहुन्छ मान्छेलाई। ए यहाँ अब यो के गर्न लाग्नुभयो हजुर? ए दुबो आइहाल्यो नि, दुबो खोज्या थियो भोलिलाई, राम्रै भयो त। ए यो के गराउन लाग्नुभयो? यो धुपबत्तीको लागि बत्ती उ गर्दै हुनुहुन्छ। बेल आयो, प्रकाश छ, कहिले कहिले आउँछ, पछाडि हात लगाउँछ, देख्नु भएको छ नि, यी हात देख्नुहुन्छ। काम गर्ने मान्छे र काम नगर्ने मान्छे फरक हुन्छ कि, हात पछाडि गइहाल्छ नगर्नेको। यी यहाँ पनि साटो हेर्नुहोस् यी पछाडि। ए यो हिमाल हो, हिमाल त बिचरा हस्पिटलमा काम गरेर आएको हो, प्रसाद खाइरहेछ अहिले, आरती सक्यो। आशीर्वाद यो टिकटक होइन, ए हाम्रो टेन्टको पुरा कार्पेट यो चेकचाक देख्नुभएछ नि, हाम्रो दादाजीले गर्दा हो। उहाँ टिकटक बन्दै रहेछ, यिनीहरू पनि भर्खर भर्खर आए। ए यिनीहरू टिकटक बनाउन आइरहेछन्, हाम्रो भिजन I hospital परिवारको हुन् यिनीहरू, हाम्रै घर परिवारको मान्छे हुन्। यिनीहरूलाई यहाँ कहिले कहिले देख्न पाइन्छ, प्रायः जसो भिजनमा भेटिन्छन् यिनीहरू। भिजन भनेकै हाम्रो परिवार। यो भाइ जहिले पनि सुत्छ, हिजो आशीर्वाददेखि झगडा गरेदेखि बिचरा उठ्न पाएको छैन। अब अर्को भिडियो साँझ। ए चम्पा, चम्पा, यो चम्पा हो, हेर्दा पनि चम्पै जस्तो चाहिँ। आसामबाट आएको छ आशीर्वादको व्रतबन्धमा। एकदम रेडिमेड गुरुजी लिएर आएको छु, आशीर्वादको गुरुजी। अब कस्तो वर सुनाउनुहुन्छ उसको ठुलो भएपछि थाहा हुन्छ। आशीर्वाद अहिले गायब छ, हाम्रो ज्वाइँ साहब आउनु भएको छ। ए कोसीत मार गफ मारिराख्नु भएको छ, थाहा छैन। ए भाउजू खुसी हुनुहुन्छ। ए आशीर्वादको व्रतबन्धको लागि अब आशीर्वादको हजुरबा पनि एकदम खुसी हुनुहुन्छ, तर अब के खुसी हो थाहा छैन, जति बेला पनि गाली गर्नुहुन्छ। अब यही ठिकै छ, त्यही गाली र खुसी मानेर लिइरहेछौँ हामीले। जे चिज पनि पर्दैन भन्नुहुन्छ, तर के हो त्यो नपर्ने थाहा छैन। एक घन्टा भयो रोटी बनाउने अझै कार्यक्रम चलिरहेछ। के बनाइरहेछौँ गरे? ए फिनी। ए यस्तो छ कि मलाई त अनारसा मनपर्ने भएर फिनीको नामै याद हुन्न के। ए अब यसरी च्याट, ए अघि नको भन्दा एकजना मान्छे थप्यो, मिन प्रसाद भाइ हो मेरो। ए अर्को एकजना मान्छे थप्नुभयो, दाई थपिनु भयो। ए अब उहाँले 100-200 लिटर दुध पुऱ्याइराख्नु भएको छ। अब त्यहाँ गोपाल नन्दन भनेर भजन गाउने बित्तिकै उहाँ नाच्ने बेला हुन थाल्यो। दुध यति धेरै दुध भयो कि अब के गर्ने। यतातिरको एउटा चुलो पनि खाली हुन थालेछ, एउटा खाली भएछ। अब सङ्गीतालाई अब रोटी पनि हेर्नुहोस् है, यसरी यो नाम लेखेको बनाउनु पर्ने रहेछ। एमा आशीर्वाद लेखेको छ,
सानो कुरा होइन कि व्रत
व्रत होइन आशीर्वाद लेख,
यो गुरुबाट यो गराउँदै रोटीलाई
यो आशीर्वाद लेखेको हुनुपर्ने रहेछ। यो आ देखियो नि, आशीर्वाद लेखेको छ। यो त यो हिन्दू धर्मको हिसाबले जनै लगाउने जति पनि हुनुहुन्छ सबैमा जनै चल्छ। त्यसको लागि एकदम राम्रो कर्म मानिन्छ, एकदम महत्त्वपूर्ण कर्म मानिन्छ। आज सप्ताहको अन्तिम दिन, त्यतातिरको चटारो भन्दा पनि भोलि आशीर्वादको व्रतबन्धको सबैलाई चटारो सुरु छ। यसरी पूजासुजा गरेर कसार भेटाउने रहेछन्। कसार कसले खाने नि फेरि? ए आशीर्वादले खान्न, त्यही भएर पहिले नै सोधेको, नखाने मान्छेलाई के गर्ने? ए जसले खाने हो कसार त्यो मान्छे यसरी नै छ। भोलि कसार खानुपर्छ, हेरेर पूजा गरेर बनाएको कसार यसरी च्याट्ट पूजा गरेर। ए यो अब इन्डियाबाट आएको मान्छे, त्यही भएर यसलाई कसार के रहेछ भनेर हेर्दैछ। कसार के रहेछ भनेर। ए कसार भेटाउनलाई त सबैजना आउनु पर्ने रहेछ, घरभरिका। कान्छी आमाले घन्टी बजाउनु पर्छ, बनाउने त उहाँले नै होला जस्तो लाग्छ लास्टमा। ए के भजन हो कि गीत हो थाहा भएन, के गीत गाउनु पर्ने रहेछ है। ए हो के भाइ, यो भजन हो कि गीत हो? ए भलै भन्ने रहेछ, न भजन न गीत, यो बिचैको चिज रहेछ हेर्ने, भलै भन्ने रहेछ यसलाई। ओहो यो त थाहा थिएन मलाई। भलै ए कुमारी कन्याबाट यो गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, यो त मलाई पनि थाहा थिएन। हुन त मलाई के नै थाहा हुन्छ र, कसरी थाहा हुने भयो, पहिलोचोटि पढिरहेको छु। आफू म 5 वर्षको थिएँ मेरो व्रतबन्ध हुँदा। यो ब्याकग्राउन्डमा आएको म्युजिक न गीत हो न भजन हो, यसलाई भलै भन्छ है। फेरि के हो के हो नभन्नु होला। ओहो सक्यो भनेको त अझै रहेछ, म फेरि भिडियो सुरु गरेँ, म त सक्यो होला भनेको त। ए मह पनि, मह हो कि खुदो हो? त्यो मह हो कि खुदो हो? ए मह, फेरि खुदो चाहिँ नसम्झिनु होला, यो खुदो हाल्नु हुने रहेछ। ल ओ अब नानीले यसरी कसार लपेटिन्, तिनले त जति लपेट्छन् डल्लो हुनुभन्दा त झन् धुलो हुन्छ त बा। के भएको यार यस्तो भयो? जय हो। ओ गणेश लक्ष्मी बनाउने अहिले नि खाने होइन, गम गम पकाएर खाने होइन है।
हेर न
आज हामीले सुरु गरेको साइत हो आशीर्वादको व्रतबन्धको लागि।
जय आउनुपर्छ हाम्रो गुरुजी गमकको।
हो नि।
अनि भोलि हामीले कसारहरू बाँड्नेछौँ। रमाइलो, हाम्रो एकदम रमाइलो पल हो यो, एकदम खुसीको कुरा।
ए कान्छी के भनिराख्नु भयो रहेछ, अलि बेसरी भन्नु कान्छी आमा, सुनिन्न होला, माइक ल्याउनु भुलेछु के।
ल भोलि हाम्रो एउटा नातिनी आशीर्वादको व्रतबन्ध भएको हुँदाखेरि हामी धेरै धेरै हर्षित छौँ।
आशीर्वादको व्रतबन्धको लागि गुवाहाटीबाट ए आशीर्वादको फुपू यहाँ आइपुग्नु भएको छ।
अब गुवाहाटी भनेर थाहा पाउनु भने इन्डिया हो कि इन्डिया?
राजधानी भन्नु न,
आसामको राजधानी मेघालय हो के आसाम?
इन्डियाको राजधानी नयाँ दिल्ली।
आसामको मेरो फुपूहरू पनि हुनुहुन्छ।
नयाँ दिल्ली।
मेरो अष्ट कलश बनाएको किन भनेपछि यो बच्चाहरूको जुन दिन हामीले जन्मदिनको तिथिको पर्छ नि, हो त्यही कलश राखेर पूजा गर्छन् कि, त्यही पूजा।
यसो के अष्ट चिरञ्जीवी भन्नु न,
हजुर, अष्ट चिरञ्जीवीको लागि 8वटा कलश हुन्छ।
यी हेर्नुहोस्, यो पिठो त एकदम सेतो छ, सेलको प्रोग्राम सुरु भइसकेको छ यो आशीर्वादको व्रतबन्धको लागि। पिठो त एकदम सेतो छ, तर हेर्नुहोस् यस्तो अचम्मको साइन्टिस्टलाई हेर्नुहोस् है, यहाँ पिठो मैदा हो यो। यी अब मैदाको पिठो छ, फापरको रोटी निकालिराख्नु भएको छ।
यी देख्नुभयो अहिले धरतीमा कोही यस्तो मान्छे छ चामलको पिठोबाट फापरको रोटी बनाउने? ए फेरि पनि आशीर्वादको फेरि मान्छे ग्रुप थप्यो टपरी। तपाईँहरूलाई अघि नै देखाएँ मैले चामलको पिठोबाट पापडको सेल बनाएको। अहिले चामलकोबाट चामलकै बन्यो। खै चामलको सेल कस्तो हुने रहेछ? ए चामलको सेल यस्तो हुने रहेछ, चामलको यस्तो हुन्छ हेर्नुहोस्। चामलको पिठो त्यो फापरको सेललाई ढाकिदिनु भयो अहिले। चल अब यतातिर भक्तजनहरूको रोटी बन्दैछ। यो सिटकाली चाहियो भनेर भन्दैछन् प्रसाद टोलीले है, प्रसाद बनाउन आउने उनीहरूले। आशीर्वादको अब लुटिका बाँध्ने कार्यक्रम भइरहेछ। अब सबैजना अब व्रतबन्धको पूजा सुरु भयो। हिजो रोटी सोटी पकाइएको थियो, बिहान पनि पकाइयो। अब यो लुटिका बाँध्ने कार्यक्रम छ।
हाम्रोमा राम्रो
गर्छ। मै गएर जान्छु क्या, यसलाई गुरुकुल हाल्नु मन लागिरहेको। पहिला बटार
हरि
सुर्के पारौँ।
कसो टाइपिङ
वक्रतुण्ड गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। आज एउटा देशभक्ति गीतबाट सुरु गरौँ। सबैजनालाई आउने हो। गाउँछ गीत त नेपाली गीत ज्योतिको पङ्ख उचाली भन्ने सबैजनाले गाउनु होला। यसमा शब्दहरू पनि मिठो छ, सङ्गीत पनि मिठो छ, सबैले सुनेको, सबैजनाले सँगै गाउनु होला, नभए ताली बजाएर साथ दिनु होला। मिल्छ भने हल्ला नगरिदिनु होला।
यो सानो हुन्छ। अब यो आशीर्वादले ब्रह्मा विष्णु महेश्वर धारण गरिसकेछ। यहाँ माथि ऊ छन् जनै धारण गर्नको लागि व्रतबन्धको लागि ए आशीर्वाद तयार भयो। अब व्रतबन्धको लागि आशीर्वाद तयार भएको छ। ल काट न, ल ल अब आशीर्वादको कपाल काट्ने। तल तल थाहा ल, भुइँमा नखस, तल थाहा एउटाले।
बाबु दुख्यो भने भनेछ, दुख्नु त दुख्दैन अहिले।
बाद अब यी टक्लो भइसक्यो, के भन्छ यसलाई? टक्लो के भन्छ यसलाई? ए टक्लु त कहाँ भन्छ नै, यो प्रोग्रामलाई के भन्छ होला नि? नै व्रतबन्धमा यो कपाल खुर्किने यसलाई के भन्छ? चुडाकर्मको लागि तयार भइसके। अब यिनलाई के लगाउने हो? बुकुवा लगाउने हो। यो हल्दी भन्ने पनि हुने रहेछ, मलाई थाहा थिएन पहिलो चाहिँ। हेर्नुहोस्, यी हल्दी लेखेको टाँसे अब बुकुवा लगाउने हो। ट्याक्क बसेर सबैजनाले पालै पालोसित कार्यक्रम सुरु भयो। हल्दी, ए हल्दी बुकुवा एउटै हो। कपाल काट्यो। ल ल बुकुवा हो, कोरो बहिनी चाहिँ लगाएर। ओहो,
अरे किन धेरै लाउनु पर्यो मुखमा?
मुखमा नलगाए ल ल भयो भयो भयो।
अगाडि हेर बाबु, अगाडि हेर।
आधीजना यता आइदिनु न, आधीजना यता आइदिनु न।
अर्को पानी पनि दियो।
अब बल्ल ठिक भयो। अब दुध ल्याऊ, दुध ल्याऊ।
बाबु यता हेर, यता यता।
ल
रोक्नु है, रोक्नु है, रोक्नु है। बिचदेखि गर्नु न, बिचदेखि गर्नु न। सन्जु, सन्जु
ओहो my God, फुलै फुलको
ल भयो।
सक्दै सक्नुहुन्न, ढाड उछ।
बाबुलाई अलि अगाडि ल्याउनु न, अलि अगाडि बाबु आइस।
गर्नु न।
ए के हुन्न।
सरी है। फोटोको लागि सन्जु पछाडि जाऊ त। सन्जु एकचोटि अझै अब एउटा भिडियोको लागि बस।
मलाई मन पर्दैन। दिनु
फेरि बिहान
त्यहाँभित्र हाल है।
ढोक्न पहिला त्यो
जल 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 त्यो दिनु त्यहाँ छ त।
एउटा कुरुवा जस्तोमा जस्तो करुवा जस्तो छ नि त्यहाँ, त्यो अहिले पछि हो। लगाऊ एकछिन, लगाऊ के हुनु बाबु, एकछिन लगाऊ है। यहाँ एकछिन एउटा लोहोरो पनि ल्याइदिउँ है। होइन अर्को आचमन गर्नुलाई के जल जल हातमा राखिदिन्छ,
आशीर्वादले अब जनै यति खडे खडे
जल पनि राखिदिन्छ।
ए ऊ सङ्कल्प लिनुपर्ने रहेछ जनैको।
कुर्मो देवता यज्ञ पवित्र जाने तिमी ल छोडिदियो।
ए धुलोले पनि, ए धुलो भन्छु, अग्निले पनि राम्रो काम गर्नुभएछ।
पवित्रम यता हेर, मतिर हेर।
अग्न्याय नमः।
परमं पवित्रं प्रजापति
ल आशीर्वादले जनै लगाए गुरुजीबाट, आशीर्वाद ठुलो भयो। आशीर्वादले जनै लगायो, जय हो।
पवित्रं परमं पवित्रं प्रजापतिर्यं पुरस्तात् शीघ्रं यज्ञ पवित्रं बलमस्तेजः। ल बाबु यसो उता अलिक पर जाऊ, धुवा भयो तिमीलाई। हो त्यता जाऊ, त्यहाँ यसो जल आचमन गराइदिन्थ्यो एकचोटि, त्यसलाई जल लिएर। ल यसो जल बाबु, यसो आचमन गर्नुपर्छ बाबु, यो जल लिएर। ल यसो हातमा तिन जल दिनु त,
होइन होइन, जल लिने खाने हो क्या, छर्किने होइन, खाइहाल।
जल लिनु। ल ओम केशवाय नमः बाबु जल खाऊ, ओम माधवाय नमः जल खाऊ, ओम नारायणाय नमः जल खाऊ। अब हात पखाल। ऋषिकेशवाय नमः
पत्ता नै टाउकोमा लगाउनु हुन्न क्या, त्यो टाउकोमा चलन छैन त्यो, हामीले पत्ता नै किन लगाउँछौँ,
नारायण ओम महादेव।
त्यो जुठो हुन्छ नि त।
यो जल दिउँ त।
आशीर्वादलाई गुरुकुलमा पठाइयो। अब गुरुसित आशीर्वादले मन्त्र सुन्न लगाइरहेछ। सबैजना पण्डितजीहरू यो गुरुकुलमै चारैतिर पूजा भइरहेछ, सबले आफ्नो आफ्नो पूजा गरिरहेछन्। सानाबाले आफ्नै पूजा गरिराख्नु भएको छ, कुमारीले आफ्नै पूजा गर्नुभएको छ। यिनी हिजो लास बनेको मान्छे हुनुहुन्छ, उहाँ अब यसो दक्षिणा लिएर आएको भनौँ भने होइन। यो अब आशीर्वादले गुरुसित दक्षिणा के अरे मन्त्र सुन्न सुरु गरो।
गुरुजी मन्त्री सुन्नमा एकदम चट्टसित ऊ गर्नु पर्यो। शङ्ख घण्टा म बजाइदिइहाल्छु नि। अब यो व्रतबन्धको मुख्य काम गुरुकुलबाट बुवा आमासित बिदाई भएर गुरुसित मन्त्र सुन्दैछ आशीर्वादले। अब उहाँलाई गुरुजीले आशीर्वाद मन्त्र सुनाइसकेपछि आशीर्वाद गुरुजीको लागि गुरुजीको आदेशमा भिक्षा माग्न जान्छ। भिक्षा मागिसकेपछि आशीर्वाद गुरुकुलमा प्रवेश गर्छ। गुरुकुलमा उसलाई वैदिक ऊहरू छन्। यो सँग अब म अर्को शङ्ख बजाउँछु एकछिन, क्यामेरा अर्कोलाई दिन्छु। मिल्दैन, सँगै हुनुपर्छ। यो खिचिसकेको छु, अब अर्को स्टेप। हजुर, गुरुजीकोबाट मन्त्र सुनिसकेपछि अब गुरुजीलाई ढोक गर्छ।
बाबु भन, गुरु ब्रह्मा भन, उहाँले भनेको भन, गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरवे नमः। ल पो यो कानेता समाउ हातले
गल्ती गर्दैन, रिसाउन्न भनेको। ल
ल यसो सङ्कल्प चिलाइ
ल गुरुलाई
ल यो लिएर जानु पर्यो। ल अब चाहिँ भिक्षा माग्ने कार्यक्रम हुन्छ।
अब भिक्षा माग्ने गुरुजीको लागि भिक्षा माग्छ।
ए कसार है कसार खै
आमासित भिक्षा माग्न हिँड्यो। यो आमाले मात्रै भिक्षा दिने चलन रहेछ है, बाउले दिनुहुने रहेछ। बाउले पैसा दिने हो। धन्नै मैले दिइसकेको थिएँ, किस्मतले मलाई धक्का मारेर पछाडि भगाइदियो। ल अब आशीर्वाद गुरुकुलमा जान तयार छ। आमासित भिक्षा दिनेहरू सबैजना आछन्। दिनभरि घुमेर आशीर्वादले गुरुजीलाई चामल, फलफुल, पैसा, पानी
2 वर्ष अब त बिहान बिहान गएर गुरुजीको सोध्नुपर्छ के छ हालखबर भनेर।
सब दियो। अब जनै लगाउने, जनै लगाएर मामाहरूसित भाग्ने हो।
होइन खोज्नु भाइ के
जल सेचन गर्नुपर्छ, पूजा गर्नु पर्यो, अष्टकलशको पूजा गर्न।
ल
ल
सिधा सिधा। ल हिरो। ल
भित्र जाऊ रे,
अब पढ्न जानु पऱ्यो, मामाले फर्काएर ल्याउनु पऱ्यो। त्यहाँ बाबुले टिको लगाइदिनु
अब चाहिँ
नुहाएर आएर किताब साँचेर
भाडा धेरै दियो भने त फेरि टाढै पुग्ला।
होइन, धेरै ज्ञानी रहेछ, एकदम स्मरण
ए ज्ञानी, एकदम ज्ञानी छ। कहिले कहिले त्यो झैँ झैँ भएर पुतली रिसाएर आगोमा परे जस्तो हुने हो कि भन्ने एउटा डर छ।
जाउँ ल, मामाले ल्याउने लैजाने पुऱ्याउने गर्नुपर्छ अहिले पनि। ल जाउँ अब फेरि जा मामाको पालि।
कहाँ दुखो छ?
लौ
कता कुन इलाका
यसो गाजल साजल लगाइदिएको होइन
लगाइदिएँ। खै माइदिनु सिँगारी के के लगाइदिएँ, अलिकति टिको लगाइदिउँ, यहाँ भइहाल्यो।
खै त्यहाँ त्यो चाहियो या टिका यसो दिउँ त यता ल्याउस्
कतामा?
त्यही रातो
त्यो रातो टिका
पापा भन्नु न बाबा।
बाटोतिर जाउँ न, चन्दनवाला दिनु।
त्यो होइन, त्यो होइन, अर्को अर्को चन्दनसितको।
बारीतिर जाने, बारीतिर जान्छ।
बारी
झोला कहाँ छ झोला?
मन्त्र कसो बोलो
बारीतिर गए पनि हुन्छ।
थाहा छ बाबु, थाहा छ।
ए कहाँ उतातिर यता बाटोतिर हो के? बाटोतिर दौड।
सबभन्दा पहिले गाली गर्ने भएर पछाडि पऱ्यो। दौडे दौडे, ल ल दौडे दौडे, खिच खिच। लठी दिन्छ।
घुमाउन बे। रखो एकछिन रखो।
यहाँ किन उभिरहनु भएको?
मेरो छोरो त भागेर कता गयो कता गयो, ब्रतबन्ध गर्न भनेको त ऊ गुरुकुलै पुग्ला जस्तो छ, तनाव भएछ। बाइकमा लिन आउनु लिएर जानुपर्ने, गाडी नै लिन जानुपर्ने।
गाडी नै गर्छ, गाडी बाइक दुईटा गर्छ, दुईटा गर्छ, ल्याउँछ।
भाइ भन्छ गरिदिन्छ।